विजयजीले चाहिँ चेन गेटमा पनि चाबी लाउँदै हुनुहुन्छ। छोरा एकदम खुसी छ है आज। कस्तो खसीको मासु पनि सुँगुरको जस्तो देखिन्छ त हौ। दसैँ तिहार सकिने बित्तिकै धान काट्नु सुरु। प्याजीहरू लिएर जानुपर्ने हुन्छ घरमा लगेर खाने। नजिक हो हाम्रोदेखि, तर पनि कहिले यसरी बसेर चटपटे पानीपुरीहरू खाएको थिएन क्या यहाँनिर। सेवारो है आमा, सेवारो ढोक दिया। हेलो सेवारो, नमस्ते सबैजनालाई। सुस्मिता लिम्बू ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि म चाहिँ हजुरहरूको माझमा एउटा नयाँ भिडियो अनि ब्लग लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ हामी माइती घर जान लागेको छौँ। बेलुका बेलुका पनि भइसक्यो। विजयजी क्लास सकेर आउनुभयो, त्यसपछि हामी चाहिँ स्कुटरमा जाने भनेर पर्खेर बसेको थियौँ। आज चाहिँ गाडीमा गएनौँ, अब चाहिँ स्कुटरमा जानुपर्ने हुन्छ साथीहरू। यता छोरा पनि रेडी भइसक्यो, अघि स्कुटरमा चढेर बसिरहेछ। सेजु मजा आयो? अब चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। हामी चाहिँ स्कुटरभन्दा धेर सामान बोकेर अब माइती घरतिर जाँदैछौँ। विजयजीले चाहिँ चेन गेटमा पनि चाबी लाउँदै हुनुहुन्छ। छोरा एकदम खुसी छ है आज। आमै खुसी त छोराको, बाजे बोजूसँग जान पाइने पर्यो भनेर। सामान पो कसरी कसरी बोक्नु हो, अब एउटा ब्याग त बोक्छु पछाडि, अरू
नानीलाई अगाडि राख्नु।
होइन होस् नराखौँ अगाडि त मै बोक्छु। त्यसरी
यसरी यहाँ बस्ने, यहाँ बस्दा हुँदैन।
हुँदैन नि,
अनि तिमी र मेरो बिचमा एउटा नानी यसरी यसरी बस्दा
झर्छ होला नि त नानी।
नानी बिचमा।
अब चाहिँ हामी लाग्यौँ साथीहरू माइती घरतिर। दसैँ पनि आउन लाग्यो। स्कुल पढाउनु यत्रो भारी बोकेको थिएन होला हौ सायद। आमा अर्को चाहिँ कसरी हाल्नु। अब हामी चाहिँ अब स्कुटरमा चढिसक्यौँ जानको लागि गएको, अब कहिले आइन्छ थाहा छैन। पानी पर्ला जस्तो छ है कि रात परेर यस्तो भएको होला। स्कुटरमा चढेपछि कस्तो आनन्दको चिसो हावा आउँछ हौ, अरू बेला त आउँदैन त। हामी चाहिँ मासु लिनको लागि यहाँ नयाँ सब्जी मन्डीको यता भित्रपट्टि मासु पसलतिर आएको छौँ। बाउ छोरा चाहिँ पर हुनुहुन्छ। विजयजीले चाहिँ छुनु हुँदैन खसी, त्यही भएर नानीलाई माछा देखाउँदै हुनुहुन्छ। झिँगा कति साह्रो झिँगा आएको नि, समातेर नि जोख्नु भने त 1 किलो हुन्छ होला त झिँगै। कस्तो खसीको मासु पनि सुँगुरको जस्तो देखिन्छ त हौ। झिँगा होला नि काम दाइ तपाईँको चाहिँ।
झिँगा हुँदैन, यहाँ होला, झिँगा नबस्ने बेला।
कति हो सेलरी, म पो बस्नुपर्छ है क्या झिँगा हल्लाउनु यहाँ। हामी चाहिँ मासु लिन आएको छौँ। अब चाहिँ खसीको मासु लिएर जाने, लगेर बनाएर खाने। अनि हामी चाहिँ मासु किनिसकेर पनि अब लाग्यौँ घरतिर। रात पनि पर्न लाग्यो। अब दमक बजार हेर्दै हेर्दै घर जानुपर्ने हुन्छ साथीहरू। कति हेर्नु हौ, हेरे पनि यही दमक, नहेरे पनि यही दमक है।
होइन, हेर्दा अर्कै दमक, नहेर्दा यो दमक।
आफूभन्दा ठुलो झोला बोकेर जानु परिरहेछ साथीहरू, तर पनि केही छैन।
तर।
भरे झोलाले तानेर उत्तानो पारो भने पो यहाँ तनाव हुन्छ। अब पुगेपछि आनन्द हुन्छ के अहिले जानुभन्दा पनि। हजुर छोरा, यो चाहिँ दमकको बस स्ट्यान्ड है साथीहरू। हामी चाहिँ आज माथिल्लो बाटो गयौँ। अब यस्तै सिरु घारीमा कहिले फोटो खिच्नु पाउने होला? यसपालि त फोटो भिडियो बनाउनु नपाइकन सिरु पनि सुक्ने पर्यो। आउँदा जाँदा देखिन्छ मात्रै। परबाट भिडियो बनायो हिँड्यो। आधी बाटो पनि आइपुग्यो। सरर चिसो हावा खाँदै। धान पाक्ने बेला हुन आँट्यो नि अब फेरि। रोपिसकेको छैन, धान काट्ने बेला भइहाल्छ क्या अब। दसैँ तिहार सकिने बित्तिकै धान काट्नु सुरु।
घरे आइपुगिसकेको छौँ साथीहरू। यहाँबाट चाहिँ अब प्याजीहरू लिएर जानुपर्ने हुन्छ घरमा लगेर खाने। आज चाहिँ अलिक हतार छ र हामी खाँदै चाहिँ जाँदैनौँ है। चटपटे पनि पाउँछ?
पाउँछ त।
बनाइदिनु न त ल। बाबा छोरा चाहिँ यहाँ बसिरहनु भएको थियो, हामी चाहिँ फेरि अब चटपटे चाहिँ खाएरै जाने भन्ने सल्लाह भयो। चटपटे खाने? लु हिँड आऊ। छोरा चाहिँ पुरा प्याजी खानु थालिसक्यो है। उसको चाहिँ फेरि फेभरेट हो क्या प्याजी। आलु चप चाहिँ त्यति साह्रो मन पराउँदैन, प्याजी चाहिँ मिठो रहेछ।
तुङ्बा कमी भयो।
चटपटे मिठो नि, अघि बोकेर आउनु पर्दैन। तर हामीलाई थाहा थिएन नि त यहाँ आएर खान्छौँ भनेर होइन। लिएर जाने भनेर रेडी गर्न लगाएको चटपटे प्याजी, हामी चाहिँ बसेर खान थाल्यौँ। के को हतार हौ, घरै त जाने हो नि। सेजु पिरो भयो कि क्या हो? पानी ल्याउनु पर्छ होला हौ डिक्कीबाट। पिरो भयो? होइन, उसको पानी छ, पर्दैन आन्टी। विजयजी चाहिँ नानीको लागि पानी लिन जानुभएको छ। डिक्कीमा राखेको छौँ आज चाहिँ पानी हामीले, अरू बेला चाहिँ बोक्थेँ मैले। सेजु के हेरेको हौ त्यसरी? अङ्कलले ढोका लाउनु भएको, अङ्कलले नि ढोका लाउनु भएको। खाऊ खाऊ, नानीलाई त हुन्छ नि त अलिअलि, हामीलाई पो पिरो हुँदैन।
नाकमा बसिने हेर न फेरि।
गर्मी छ नि त फेरि, अहिले स्वेटरमा फेरि कुदिजेल पो छ नि शीतल त, गर्मी नै रहेछ नि त रोकिँदा त। यस्तो तेरो लगाएर रहेछ अनि। अहिले घरबाट आउनुभन्दा अगाडि पनि खुवाएको मैले, स्कुटी चढ्नु अगाडि।
गर्मी भएर ब्याग बोकेर हो खुवाइ चाहिँ बाबाले खुवाइ
बबी डार्लिङले यस्तो ब्याग छोड्नु मिल्दैन मेरो पनि। आज
खाइसकेर जाने ल।
आमा जाने खाइसक्यो भने जाम्ला।
यता आउँदै यता आउँदै गर्दा याद आउँदै गर्दो रहेछ उसलाई।
छोरालाई चाहिँ हतार भइसक्यो आमा बुवाको। अघि स्कुटीमा बस्दा पनि आमा जाने भन्दै थियो। चटपटे चाहिँ एकदम मिठो भएछ।
खै बुझिँदैन होला त्यसरी बोलेको त।
हजुर चटपटे तिमी पनि खाने?
पिरो छ भन न।
हामी जहिले यहाँ आउँदै जाँदा कट्ने नै बाटो हो नि त यो बालाघाट त, नजिक हो हाम्रोदेखि, तर पनि कहिले यसरी बसेर चटपटे पानीपुरीहरू खाएको थिएन क्या यहाँनिर चपहरू। आज हो फर्स्ट टाइम। तर चटपटे एकदम मिठो हुँदो रहेछ।
मलाई त थाहा थिएन, मलाई त थाहा थिएन यहाँ।
हजुर मैले त आउँदा देखेको थिएँ क्या यहाँनिर धुवा मात्रै गरेको हुन्छ।
सुक्खा खालको नि, सुक्खै मिठो हुन्छ हौ।
मलाई सुक्खा मनपर्छ नि। अन्त पछाडि पछाडि त बजार पो रहेछ त नि, यहाँ त एक दुईवटा मात्रै होला भन्थ्यो दोकान।
ए हो त रहेछ त।
पानीपुरी पनि छ कि सोधेर खानु पर्यो।
टिनवाला पुरै
यत्रो एक भाँडा अचार बिकिसक्छ भनेको पानीपुरीको। राम बडा रहेछ त अनि भाँडा देख्दै डर लाग्दैछ। हजुर छिटो काम छिटो।
रातो गाडी भनेको क्या।
ए अन्त मामु भनेपछि सुने नि त। पानीपुरी पनि रेडी भएर आइसक्यो। अब चाहिँ छिटो छिटो गरेर खानुपर्ने हुन्छ। 20 रुपियाँको कतिवटा आउँदो रहेछ हौ? ए अघि नानीले निकालेर खाइसकेको।
लु खाऊ,
पिरो होस् तर खानु चाहिँ छोड्नु भएन है छोरा। ल भरिदिनु न, म खान्छु।
थाहा पाएन नि। अब त म सर्ट सर्ट लगाइदिन्छु तर पिरो छ।
पिरो छैन अरे।
उयो खोर्सानी चाहिँ हरियो देखिरहेको छु, ऊ त्यहाँ र ऊ त्यहाँ हरियो देखिरहेको छु।
नानीलाई
ए नानी, ला नानीलाई त त्यो त
मलाई माग्दै रहेछ कि मैले दिइनँ। पिरो छैन हौ।
पानी नि त मम्मी भन्नु।
पानीपुरी त फेरि 3-4 छाकमा खाइसक्छ नि। खाऊ खाऊ सेजु खाऊ। कस्तो उज्यालै थियो अघि त, यहाँ आइजेलमा त अँध्यारो भयो त नि फेरि खाइसक्ने बेलामा त।
यो त
जहिले हामी चाहिँ घर जाँदाखेरि अँध्यारै पुग्ने रहेछु म। खेदाउनुहुन्छ बाउले फेरि।
बसेर पनि सक्रिय भइसक्यो।
चटपटे पानीपुरी प्याजीहरू पनि खाइसक्यौँ। अब चाहिँ घर जाँदैछु है, सिधै घर जानुपर्ने हुन्छ अब चाहिँ, कहीँ नरोकिकन।
लगेको पनि छौँ हामीले।
भाइ अगाएछ हौ मम्मी, भाइ अगाएछ।
अगाएछ भाइ, यत्रो पानीपुरी चटपटे प्याजी खाँदा पनि नअगाए त फेरि बस्दा बस्दै लाइनै गयो है।
लिची जुस खाने खानु लास्ट
12 घरे। अब चाहिँ 10 मिनट लाग्छ घर पुग्नलाई,
बढी लाग्छ नि हौ तिमीहरू।
बिस्तारै कुदाउनु पर्छ नि त नि, नभए त त्यति लामो त नपर्ने हो। अब चाहिँ हामी गएको साथीहरू, चढौँ ल, चढौँ म। हामी चाहिँ घर पनि आइपुग्यौँ फाइनल्ली। सेजु टोमी आयो तिमीलाई भेट्नलाई। झमक्कै रात पनि परिसक्यो। त कुखुराको खोर त आँखा जस्तो देख्दो रहेछ हौ।
सन्चै हुन्छ आमा?
सेवारो है आमा, सेवारो ढोक दिया।
के गरेर उयो प्रमिला पनि त पेरुहरू टोकेर कति दिन भयो भात पनि खाँदैन, मासु पनि खाँदैन।
बिमारी भयो, बिरालो पनि ढाडेहरूले टोकेर मार्दैछ, कुकुरलाई पनि टोक्दो रहेछ।
आमा घर जाने के जाने
बोजूलाई सेवारो गर, भुइँ सेजु भुइँसरी सेवारो गर बोजूलाई।
हामीले पो गर्नु पर्ने। जा बुवाले कसो गर्यो बाबाले? यहाँ उही गरेको मलाई त अघि मैले गरेको उसलाई।
ओ आमालाई गर न, आमालाई तिमी।
लु बुवालाई पनि यता बुवाले देखिन।
माथि गएर गर नि त, माथि गएर।
हामी चाहिँ फाइनल्ली घर पनि आइपुग्यौँ साथीहरू। आजको लागि चाहिँ मेरो मिनी भ्लग यति नै। कति साह्रो किरा उडेको, रात परेर बत्ती बालेको सबै किरै मात्रै क्या आँखाभरि पस्न आँटिसक्यो।
बाटो छ नि त मेरो पानी खाँदै
भिडियोलाई अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो अनि भ्लग लिएर उपस्थित हुने नै छु।
मटर।
त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.